गैंडाकोटमा फागुन 1 गतेबाट राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता हुन लागेको छ। पाँचौं गैंडाकोट मेयर कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको आयोजना गरिएको हो। नवजागरण खेल मैदान गैंडाकोट 9मा हुने प्रतियोगितामा आठवटा टिमको सहभागिता रहनेछ। सातवटा प्रदेश र आयोजक टिम मेयर 11 गरी आठवटा समूहबीच प्रतिस्पर्धा हुने मंगलबार गैंडाकोट नगरपालिकाको सभा हलमा गरिएको पत्रकार सम्मेलनमा कार्यक्रम संयोजक रामचन्द्र सापकोटाले बताउनुभयो। प्रतियोगिताको सिल्डको मंगलबार अनावरण गर्दै गैंडाकोट नगर प्रमुख मदनभक्त अधिकारीले प्रतियोगिताले स्थानीय खेलाडीमा प्रोत्साहन र अन्तर्राष्ट्रिय स्तरमा नगरको पहिचान बढाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल क्रिकेट संघ गण्डकी प्रदेशका उपाध्यक्ष प्रकाश पौडेलले गैंडाकोट मेयर कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता स्थानीय प्रतिभा उजागर गर्ने साझा मञ्च बनेको बताउनु भएको छ। गैंडाकोट नगरपालिकाको प्रवर्धन, गैंडाकोट वार्ड नम्बर 9को विशेष सहयोग, नेपाल क्रिकेट संघ र गण्डकी प्रादेशिक क्रिकेट संघको समन्वय, नवजागरण ग्रामीण विकास केन्द्रको आयोजना तथा नवलपुर जिल्ला क्रिकेट संघको सहआयोजनामा सञ्चालन हुने यस प्रतियोगिताको पहिलो खेलमा मेयर्स 11 र कर्णाली प्रदेशबीच फागुन 1 गते दिउँसो 12:15 बजे खेल हुनेछ। फागुन 2 गते दिउँसो 1 बजे मधेस प्रदेश र गण्डकी प्रदेशबीच खेल हुनेछ। फागुन 2 गते बिहान 10 बजे लुम्बिनी र बागमती प्रदेशबीच खेल हुनेछ। यस्तै फागुन 3 गते सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशबीच बिहान 10 बजे प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको सेमिफाइनल खेल फागुन 4 गते र फाइनल प्रतिस्पर्धा फागुन 5 गते हुने आयोजकले जनाएको छ। नवजागरण ग्रामीण विकास केन्द्रका अध्यक्ष रामचन्द्र सापकोटाले प्रतियोगितामा प्रथम पुरस्कार 3 लाख रुपैयाँ, द्वितीय पुरस्कार 2 लाख रुपैयाँ, म्यान अफ the series 25,000 रुपैयाँ रहेको छ। उत्कृष्ट ब्याट्सम्यान, बलर, फिल्डर र किपरलाई 15,000 रुपैयाँ पुरस्कार राशि रहेको बताउनुभयो। नवजागरण ग्रामीण विकास केन्द्रका पीताम्बर सापकोटाले सहजीकरण गर्नुभएको कार्यक्रममा विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रतियोगिता सञ्चालनका लागि 52,02,200 रुपैयाँ अनुमानित खर्च हुने टुर्नामेन्ट डाइरेक्टर धामनाथ सापकोटाले बताउनुभयो।